साथीहरू नमस्ते, welcome welcome back, welcome again to my new video and vlog। अनि म सलिना राई आज फेरि पनि new day new video new vlog लिएर तपाईँहरूसम्म आइसकेको छु। यस साथीहरू यस। अनि आजसम्म म चाहिँ एकदमै आरामै छु है। हिजो भर्खरै खाँदबारी गएर आएको, खुट्टा चाहिँ दुखेको छ, अरू सबै कुरा आरामै छु। एन्ड I hope तपाईँहरू पनि सबैजना पक्कै पनि आरामै नै हुनुहुन्छ होला होइन। अनि आरामै नै हुनुहुन्छ होला भन्दै भन्दै यही आशाको साथसाथमा फेरि पनि आजको न्यू डे न्यू भिडियोको सुरुवात गरेँ मैले होइन। अनि मैले चाहिँ आज चाहिँ ठ्याक्क लाएर जुडीमा आएर चाहिँ भिडियोको स्टार्ट गरेको छु नि त। अनि लगभग बज्नु चाहिँ कति बज्यो भने 8 साढे जति भयो होला। ढिलो उठेँ आज, हिजो खाँदबारीबाट आएको नि त, खुट्टा दुखेर हिँडेर आएको। फेरि परसम्म अलिअलि त्यो गाडीतिर, गाडीको त्यो के भन्छ कुखुरे गाडीको त्यो पछाडि सामान राख्नेमा यसो बस्दै आएको अलिअलि। अनि एकदमै खुट्टा दुखेको थियो, जिउहरू पनि गलेको थियो, हिँडेर आएको। अनि त्यही भएर म ढिलो उठेँ, 7 बजे मात्रै उठेँ। उठ्नु त अरू बेला पनि त्यस्तै त्यस्तै हो हुनु त, र पनि यो बेला काम पनि छैन, त्यही भएर पनि हो, नभए त छिटो छिटो उठ्नु पर्थ्यो पहिला बर्खातिर त होइन। अनि अहिले चाहिँ भने उठेर मम्मीहरूको गालीसाली खाएर मुखसुख धोएर आइसकेको छु म जोडीमा साथीहरू। अनि जोडीमा चाहिँ किन भन्दाखेरि देखिहाल्नुभयो, डोको थाहा पाइसक्नुभयो, अहिलेको सिजन नै दाउरा बोक्ने हो होइन। त्यही दाउरा बोक्नुको लागि आएको छु। अस्ति खेताला लगाएँ अलिअलि, अनि खेतालाले सकिएन। अनि त्यसपछि बुनु भने यहाँ यसरी अघि नै आइसकेको छ। आइगरी कति भारी बोकिस्? 4 भारी बोकिसक्यो अरे। आमामामामामा, बुनु कामदारी रहेछ भन्नुहुन्छ होला तपाईँहरूले पनि। ला झन्डै लड्यो हौ फेरि, किन हातमा चाहिँ बोक्नु पर्यो त? कति बेला जाने? सो बुनुले 4 बोकिसक्यो अरे। ओ my God, अब मेरो पालो छ। तर घरमै चाहिँ नलाने। ओ यो कटेरो छ नि हाम्रो, हेर्नु यो कटेरो, यो कटेरोमा राख्ने, खासै टाढो पनि होइन। त्यो कटेरोदेखि यहाँ छ दाउरा, यहाँ छ होइन, सागे हो यो। अनि यो तल कालीदह, त्यो मैले पौडी खेलेको भिडियो सिडियो लगाएको थिएँ नि। अनि मेरो मामालाई जाने बाटो यता हो, मामालाई उता पारी छ। यो तल हाम्रो अलैँची बारी, नामको मात्रै अलैँची बारी भन्दै अस्तितिर उयो चारो काट्थ्यो नि, यो ठाउँ चाहिँ साथीहरू यतै छ। अरू पनि हाम्रो दाउरा त्यो खेततिर छ। अरूको जस्तो टाढो काटेको छैन। अरूको कहाँ काटेको छ थाहा छ तपाईँहरूलाई? यो माथि खोपमा यता काटेको छ, कसैले यता काटेको छ। अस्ति पप्पा बजारको लागि गगन र म गएको ठाउँतिर, यो यतातिर सोनियाहरूको घरहरू हो। अरूको त्यस्तो टाढा छ। अनि त्यो टाढा हेरेर त हाम्रो त केही पनि होइन, प्रायः हाम्रो यस्तै नजिक नजिकै काट्छौँ सधैँ होइन। सो अब चाहिँ खेताला नलगाइकन आफै बोकौँ भनेर सोचेको, हालत यस्तो छ, गाह्रो छ। चिलाउनेको दाउरा हो फेरि। यो डोकोभरि मैले बोक्नुपर्ने छ हेर्नु त, यो डोकोभरि। तपाईँहरूलाई अलिकति पनि मेरो माया लागेन? बोक्ने है, म डोको देखाउँछु मजाले। यो डोकोभरि, यो डोकोभरि, यो डोकोभरिले त मेरो त थालु ताप्नु त हैरान बनाउँछ। हो अब चाहिँ भने म अलिकति पनि ढिलो नगरिकन फटाफटी चाहिँ दाउराको भारी ल्याउन चाहन्छु होइन साथीहरू, किनभने बुनुले लगाइसकेको छ। अब म भारी लाउँछु। उठ्नु, खेल्नु आउनुपर्छ कि पर्दैन? को नि है बुनु उठ्दैछ। झरिगयो नि, अर्को पनि झर्छ अब। ल ल गाइज, लाग्यो अमेरिका होइन, के गर्नु जिन्दगीमा यही एउटा काम छ मलाई आएको, त्यो पनि राम्रो आउँदैन। भारी लाउनु यस्तो आउँछ, ओह्रालोमा त झन् यो भारी बोकेर हिँड्नु यस्तो साह्रो हुँदैन, यस्तो साह्रो हुँदैन, यस्तो साह्रो हुँदैन। अहिले त तर धन्न कसैको खेताला चाहिँ जानु परेन हौ। धान काट्दाकै खेतालाहरू थियो कि हाम्रो, हामी धान काट्दा गइदिएकै पर्म तिर्नु बाँकी थियो अरूले। अनि त्यो धान काट्दाको 3-4 जना भन्यौँ, त्यहाँदेखि पैसामा 1-2 जना भन्नुभयो, त्यहाँदेखि सकिन्छ त के भन्नु, अझै छ नि हौ अलिकति उफ्निया पनि छ, उफ्तिया पनि छ, उहाँ पनि छ, यो तल झन् छ। अनि तर अब त नजिकै हो नि त, अस्ति चाहिँ घरै पुऱ्याएको, अहिले चाहिँ त्यो कटेरोमा पुऱ्याउनु अरे। अनि अब कटेरोमा त त्यहीँ त यसरी टेन्सन लाउनु पनि सकिन्छ नि त कटेरोमा त, घर पुग्दा त मारिहाल्छ नि हौ। ए यो चाहिँ दानाको हेर्नु न, दाना खुब रुद्राक्ष पहिला रोप्ने भएर यहाँ पो थियो ऊ काटेको। एक त पर त एक चल्तीमा त खतरा चलेको थियो नि त रुद्राक्ष होइन। आमामामा 5 रुपियाँ पनि बिकेर यहाँ त ल हाम्रो त यहाँ त बगैँचा पो थियो त साथीहरू, दानाकै मात्रै बगैँचा थियो। अनि फेरि 6 मुखे फल्थ्यो क्या, अति नै दानाले 6 मुखे फल्थ्यो। अनि 20 रुपियाँ गोटा किन्थ्यो अङ्कलहरूले। अनि स्कुलदेखि आउनु बित्तिकै गयो, 5वटा भेट्यो भने त 100 रुपियाँ त आइहाल्थ्यो। अनि कामै त्यही गर्थ्यौँ। भोक्तालो भोक्ताइदे ठोकिन्नास् नि माथि, तेरो ताका चिनी होला फेरि। ल ए तँ पो अग्लो छ को भन्दा त अग्लो त थिएन होला नि। ल साह्रै भित्रमा के लाउनु, पछि ठोकिन्छ मात्रै। हो अरू बेला त अनि यो मलहरू अस्सी कति जान्थ्यो होइन, अहिले त के हो केही रोपेन कि। ल आहो त्यतिखेर त ढाड दुख्छ झन् साह्रो। यो गाउँमा त यही साह्रो हो, काम गरी खानु चाहिँ साह्रो हो साथीहरू। हाम्रो करेसा बारी हेर्नु न एकपल्ट तपाईँहरूले, के के रोपेको, के के फलेको छ सलिना राईको करेसा बारीमा के के फलेको छ। यो अस्ति मैले भर्खरै पानी लगाइदिएको। टमाटर छ, फर्सी छ, अनि बैगुन छ होइन, अनि खुर्सानी छ, खुर्सानी, अनि त्यति नै रहेछ। यो अरू त सुन्तला हो। भर्खरै भर्खरै बुद्धि आएर सुन्तला रोप्दैछौँ हामीले साथीहरू। पहिला रुद्राक्ष रोप्ने भयो हो ड्याडीले। सब हेर्नु न यता अझै कतिपय त दानै छ हौ, सब ढालेर। फेरि यो दाना जति रुखी केही छैन रहेछ। हामी चाहिँ दाना भन्छौँ है, अब त्यो चाहिँ रुद्राक्ष हो, हाम्रो गाउँतिर चाहिँ दाना भन्छौँ, दानै भनेर चिन्छौँ। अनि यति रुखी हुँदैन, यो रोपिदिएपछि छेउछाउमा धान समेत फल्दैन क्या, पहिलाको जस्तो नै फल्दैन, रुखी हुँदो रहेछ नि त। अनि त्यो एक साल मजाले दाना बिकेको थियो, सबले रोपेर औ पारी अङ्कलले पनि लगाएको थियो, यो पारी पनि वीरेन अङ्कलले पनि। अहिले सब ढालेर सुन्तला लाउनु भएको छ। सुन्तलाले बरु हुन्थ्यो होला त्यति बेला सुन्तला रोपेको भए यति बेला ट्र्याक्टरको ट्र्याक्टर बेचिन्थ्यो होइन। अहिले भर्खरै बुद्धि आएर एउटा दुइटा सुन्तला लगाइँदैछ साथीहरू। के गर्नु, गाह्रो छ, बेलैमा बुद्धि पुगेन भने, बेलैमा बुद्धि पुगेन भने गाह्रो छ। अनि एउटा कुरा पो साथी तपाईँहरूलाई भन्छु ल, अनि एउटा कुरा पो यस्तो भन्छ क्या अचेल अहिलेतिर अब हामीलाई हेरेर मलाई हेरेर अब म त्यस्तै 23 पुरा भएर 24 लाग्यो नि त, अब नभन्नु भन्छ र पनि मलाई चाहिँ के लाग्दैन होइन, म चाहिँ भनिदिइहाल्छु प्रायः सबैलाई, अरूहरूलाई पनि म भाइ बहिनी नै भन्नु मन लाग्छ। अनि कसैले बहिनी भन्यो भने पनि मलाई दिदी नै भन्छ क्या। अनि त्यो 23 पुगेर 24 लाग्यो अनि मान्छेहरूले भन्छ कि अब त बिहे गर होइन, ढिलो बिहे गर्नेहरूलाई कति उयो हुन्छ, पछि त हुन्छ अरे भनेर भन्छ। अनि कहाँ लाउने त, तँलाई मात्रै पुग्छ होइन, मलाई चाहिँ पुग्छ, तँलाई चाहिँ पुग्छ नि त। लु माथिल्लोमा जाँदैछ म यहाँ लाउँछु। अनि ए मेरो कुरै नसकेको थियो नि, त्यसो भन्छ नि त पछि त हुन्छ भनेर। अनि के पो भन्नु खोज्दै थिएँ मैले त बिर्सिहालेँ साथीहरू, के पो कुरा हुँदै थियो, ढिलो बिहे गऱ्यो भने पछि त हुन्छ, तर कसरी पछि त हुन्छ के के हो, म त भन्दा भन्दै बिर्सिहालेँ है। लु ए म त सम्झेको बेला भनिहाल्यो भने भनिहाल्यो कि, भनेन भने त म त यसरी बिर्सिपो हाल्छु त। हौ त्यस्तै भएको भन्नु खोजेको थिएँ होला हौ। पहिला पहिला चाहिँ दाना रोप्यौँ, अनि अचेल अचेल बुद्धि आउँदैछ त्यो काटेर सुन्तला रोप्दैछौँ। अनि अब अहिले त्यस्तो भन्छ नि त, ढिलो बिहे गऱ्यो भने पछि चाहिँ हुन्छ, बिहे गरिहाल्यो पहिले अचेल पछि तिमीहरूलाई पछि चाहिँ हुन्छ भन्दै भन्छ नि त। अनि कुरै मिलेन त नि त, दाना र सुन्तलाको कुरा थियो। अब दाना र सुन्तलामा त पछि त भयो, ढिलो बिहे गरेर कसरी पछि त हुन्छ हौ, हुँदै हुँदैन नि। बिहे त पनि त नगर्नु त सकिन्छ होइन, के हुन्छ र, यो कुरै मिलेन है। लु अब म भारी लाउँछु।
बुनुले भारी लगाएको पनि पो भिडियो, बुनुले भारी लगाएको बरु एकछिन भिडियो बनाउँछु। तँ अब घर जाने? कति हो भारी यो दुइटा? माथि उँभो छ कि छैन? उँभो छ कि छैन?
यो त ढालेको
छैन होला, त्यसो भए त गएन होला उँभो। भारी लगा बुनु अघि नै आएको त्यो यस्तो त्यो डोकोको तल एउटा लगा न तेर्सो, त्यो तेर्सो लगाएपछि डोको अलिक अग्लो हुन्छ। होचो भयो भने भारी लाउनु अप्ठ्यारो हुन्छ होइन साथीहरू, यसलाई त्यति पनि थाहा छैन। यसरी नै भारी लाउँथेँ पहिला म, अहिले पनि राम्रो त भिडियो भएन छ अहिलेसम्म साथीहरू, भिडियो भएन छ। यति राम्रो भिडियो मैले बनाएको थिइनँ, भिडियोमै थिचिन छु, रातोमा थिचै नै भएन छ क्या। होइन म त बुढीले भारी लगाएको भिडियो बनाएको थिएँ, हेर्नु न यो यसले भारी उ यहाँदेखि लाउँदै गरेको भिडियो बनाएको थिएँ, यी लाई त सकिहाल्यो। कस्तो हौ म त त्यो रातोमै थिचिन छु क्या। अनि पो अब पो हेर्नु पर्यो भनेर हेर्छु त फेरि छैन त, अहिले त भइरहेको छ। के पारा हौ बुद्धिहरू यस्तो हुन्छ हौ, भ्रष्ट हुन्छ के। हेर्नु न यसले लगाएको भारी। अघि मैले के के भने होइन, यसलाई यस्तो क्या साथीहरू, मेरो स्टोरेज फुल भइरहेको थियो होइन, अनि फुल भयो फुल भयो भनिरहेको थियो। अनि मैले भिडियो डिलिट गर्नु पर्यो गर्नु पर्यो भन्दा भन्दै त्यो स्टोरेज खाली बनाउनु पर्यो भन्दा भन्दै स्पेस खाली बनाइन छु क्या। अनि त्यही भएर रहेछ, त्यही भएर त्यो फुल भएर चाहिँ रहेछ क्या भिडियो नबनेको। यति लामो भिडियो दुईपल्ट बनाएको थिएँ, दुईपल्ट नै क्यान्सल भयो। फेरि यो अहिले लास्टको पल्ट पनि बनाउँदा बनाउँदै त्यो आफै क्यान्सल भएछ क्या। त्यस्तो भएर साथीहरू के गर्नु, मैले मेहनतले भिडियो बनाएको थिएँ, भिडियो भएन छ, मुटुको धड्कनहरू भइरहेछ। कस्तो त हो। अनि अब हेर झन् म फटाफटी भिडियो बनाइहाल्छु, यो भिडियो बनाइहाल्छु अनि फटाफटी बोक्छु, अनि त्यसपछि जानुपर्छ ल, अनि भरे अर्को माथि घर जाँदाको भिडियोमा भेट्नुपर्छ भनेर भनेको थिएँ। अब हेर बुनुले सकियो अरे, उसको भाग सकियो अरे, गइसक्यो। म त कहिले जानु साथीहरू। अब चाहिँ भने म फटाफटी यहाँ डोकोमा डोको नाम ल यति छ, यो यति मेरो भारीमा अटाउनु पर्ने छ। हेर्नु है तपाईँहरूले, एक भारीमा मैले कति दाउरा बोक्दो रहेछु, कति बोक्दो रहेछु त, कति रहेछ त। यो राइनीसँग पावर देख्नुभयो नि तपाईँहरूले। बिहे गर्नु बिहे गर्नु, अब बिहे सकभर म यस्तो अरूको हेर्दा नै गर्दै नगर्नुहोस् भन्छु कि, अरूको साथीभाइहरूको दाजुहरूको होइन हेर्दाखेरि नै बिहे नगर्नुहोस् भन्छु। तर तपाईँहरूले गर्ने सोच्नु गर्ने हुनुहुन्छ भने राईनी रोज्नु चाहिँ बिहे गर्दाखेरि चाहिँ एकदम पावर चाहिँ दम चाहिँ ज्यादा हुन्छ नि। फेरि हेर्नुहोस् त, देखिहाल्नुभयो होला नि, एक भारीमा कति दाउरा लाउँदो रहेछ त, कति चाहिँ अटाउँदो रहेछ, कति चाहिँ बोक्नु सक्दो रहेछ त होइन। सो अरू कुरा यस्तै हो। अब चाहिँ भारी लाउँछु, अनि त्यसपछि 3-4 खेप ड्याङ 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 बोक्छु। अनि बोकेपछि लास्टमा चाहिँ घर लानुपर्ने छ, एक दुईपल्ट चाहिँ यहीँ राख्नु अरे, त्यसपछि अन्तिममा घर जाँदा चाहिँ लिएर जानु अरे। अनि त्योपल्ट भने हामी मिलेर घर जानुपर्छ। ल फाइनल्ली म आइपुगिसकेको छु होइन, यहाँ बारी घोप्टाउने ठाउँमा। तर मैले यसरी लुङ्गी राख्छु, यस्तो छ क्या हालत, फेरि माथि ठोक्किन्छ नि त, अन्त त्यही भएर पो त। Oh no! लु घाँटी नै सुक्यो हौ, छ्या। को हो फेरि हो? घर त हाम्रो घर चाहिँ यता है, फेरि कता रहेछ भन्नुहुन्छ होला। यतापट्टि हाम्रो घर, हामी आउने यताबाट। ए बुनुले अहिलेसम्म ओसारेको, मैले योसँग दुई भारी, उसको त पुऱ्याइसक्यो, अब घर जान्छ। अब म नि चारचोटि बोक्छु, पाँचचोटिमा घर जान्छु।
दुईचोटि भयो होइन। हाम्रो बुनुलाई पनि लाने मान्छे त भाग्यमानी हुन्छ। हेर्नुहोस्, देख्नुभयो, हातमा पनि बोकिरहेछ। घाम नआएसम्म मात्रै हो, तर उसलाई नि फेरि साथीहरू तपाईँहरूले फेरि लानुको लागि चाहिँ एकदमै भारी घोप्टा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ अझै एकचोटि बोक्ने एकदमै फेरि उसलाई चाहिँ आइज लु यहाँ, उसलाई चाहिँ फेरि घाम नआएसम्म मात्रै हो नि। फेरि घाम चाहिँ आएपछि फेरि आँखा अब हेर्नु है ल, यहाँ घाम यति आइसक्यो नि त, कहाँ छ हौ घाम पनि खोइ फेरि साथीहरू देखिँदै देखिँदैन त। यो रहेछ, यहाँबाट यति आइसक्यो, यतिसम्म त कलिलै हुन्छ होइन। अनि घाम नआएसम्म चाहिँ सँगसँगै हुन्छ अनुहार, घाम आएपछि हेर्नु है कस्तो हुँदो रहेछ, म देखाइदिन्छु। आइज त, देख्नुभयो, यो खुम्चिनु थाल्छ, यो र यो खुम्चिनु थाल्छ। अनि होइन सुरुमा यसले हेर्नु है, सुरुमा कस्तो भन्छ, सुरुमा होइन काम अब सिजनको यहाँ अब पहाडमा भनेको सिजन अनुसारको काम हुन्छ नि त होइन। हाम्रो गाउँतिर भनेको अब यो सिजनमा भनेको यही हो, दाउरा बोक्ने हो। अनि अब के हुन्छ, अनि अब पछाडि बिउ राख्ने सिजन आउँछ, मकै गोड्ने सिजन आउँछ होइन, धान रोप्ने सिजन आउँछ, कोदो रोप्ने सिजन आउँछ। अनि त्यो सिजनमा के भन्छ भने होइन, अरूले अगाडि थालिसकेको हुन्छ, हेर्नु नै अरूले थालिसक्यो हामी पनि थालौँ भन्छ। अनि अब सुरु दिनमा त त्यो जोस जागर हुनु त जसलाई पनि सुरुमा त्यस्तै हुन्छ। तर अनि यो चाहिँ अलि के भन्छ यस्तै खालको छ क्या। अनि गएपछि आज चाहिँ यस्तो भन्छ होइन, एरियाहरू देखाउँछ, आज चाहिँ यति गर्नुपर्छ है ल ड्याडी भन्छ त्यहाँदेखि। अनि भरे गर्दै गयो गर्दै गयो घाम आउँछ होइन, अनि यस्तो आँखाहरू खुम्चाउनु थाल्छ, लु आऊ घाम लाग्यो हौ ड्याडी लु जाऊ भन्नु थाल्छ। अनि अब हामी चाहिँ गरिरह्यो गरिरह्यो, कराउँछ कराउँछ कराउँछ। त्यहाँदेखि त अब म गएर भात पकाउँछु ल भनेर हिँडी जान्छ। घाम भनेपछि चाहिँ यसलाई चाहिँ एलर्जी छ होइन साथीहरू। अनि म चाहिँ फेरि जस अब म त ठुलो पनि भइसकेको हो नि त, यो पनि ठुलो त ठुलो भइसकेको, हेर्दाखेरि त हेर्नु मभन्दा ठुलो छ कि छैन, मभन्दा अग्लो छ, तर अब सानै छ उनीहरू त। म चाहिँ अलिकति ठुलो भइसकेको र पनि म पनि अल्छी अल्छी नै हो। त्यो सब गर्छु काम त, नगर्ने त होइन। त्यस्तो फेरि आफूले आफूलाई अल्छी भन्नु पनि हुँदैन होइन। म कति धेरै काम गर्छु, तपाईँहरूले देखि त राख्नुभएको छ नि म कति धेरै काम गर्छु होइन। अनि अब म चाहिँ जस टाइम जस मामी ड्याडीहरू खटिन्जेलसम्म म चाहिँ गर्ने मन लाग्छ, तर मजाले खटिएको चाहिँ होइन। अब भइन्जेल गर्नु चाहिँ आउँदैन मलाई चाहिँ, जस अब आफूले सकेको नि गर्नु आउँछ होइन। तर जस अब बाउ आमाहरू गरिदिएको ठाउँमा चाहिँ गर्छु। अनि अब भने फेरि पनि गफै गफमा म दाउरा भएको ठाउँमा आइपुगिसकेको छु। अनि अहिलेको पालो चाहिँ यस्तो दाउरा बोक्नु परेछ। यो दाउरा चाहिँ झन् नि साथीहरू यति झ्याउ हुन्छ नि, भारी लाउनु अङ्कड बङ्कड अङ्कड बङ्कड बस्छ, भारी नै अट्दैन क्या। दाउरा चाहिँ यति हुन्छ, अट्दै अट्दैन। ल अब बुनुले माथि लाउनु थाल्यो, म यहाँ लाउँछु। यहाँ हेर्नु न, रुखमा चढ्नुलाई भर्याङ रहेछ। रुखहरू पनि यस्तो हुन्छ नि, हेर्नु त यस्तो हुन्छ। म त सोच्नै सक्दिनँ नि रुखको बारेमा त। ल अब चाहिँ भारी लाउँछु, अब चाहिँ भने फटाफट बोक्छु। अघि पनि भनेको थिएँ नि त, फेरि पनि भिडियो बनाइहालेँ। भिडियो बनाउनु भनेपछि यस्तो हुन्छ। अब चाहिँ भने फटाफट बोक्छु अनि लास्टमा जाने बेला मात्रै बनाउँछु ल। अब चाहिँ फिक्स है यो चाहिँ। अनि साथीहरू अब चाहिँ भने लास्ट होइन, अन्तिम भारी हो। अघि मैले भनेको थिएँ नि त, अन्तिम भारी, अन्तिम पटकको बोक्दाखेरि मात्रै अब चाहिँ बनाउँछु भनेर। अनि अब चाहिँ भने घर जाने बेला भएको छ। यहाँ कटेरामा पाखा पनि चिङ्गो भइसक्यो, भोकले खुट्टाहरू यसरी काम्नु थालिसक्यो होइन, खाजासाजा नखाइकन आएको। अब चाहिँ भने घर जानुपर्ने हुन्छ। म यहाँ मामलो फेरि कसरी घरतिर पुग्यो। अनि अब चाहिँ भने लाग्नुपर्ने हुन्छ कि है त, उठ्न चाहन्छु म। ल परिवेश परिवेश, मेरो भुपुले चप्पल कस्तो फेरि चप्पल र कुर्ताको कलर म्याच भएछ। अन्तिममा धेरै बोक्ने, तर मैले परबाट यहाँ कटेरमा पाँचचोटि, घरमा एकचोटि छपल्ट भयो। हेर्नु त ल, अरू भनेको थिएँ नि तपाईँहरूलाई राईने बिहे गर्नु है भनेर।
हेर्नु त रासको रास, दाउराको रास। आम्बो फेरि यो हो नि काम त। हालतहरू खराब भइसक्यो, खुट्टा थुरथुर थुरथुर भइसक्यो पानी खानु नपाउँदा। यहाँ हाम्रो गाईगोरु ए बाख्राहरू हुन्थ्यो, अहिले त अर्को खेतमा गएको छ नि त, सुन्नै भएको छ। सुँगुर पनि अस्ति बेचिसक्यो, मेरो बिहेमा काट्नु भनेर पालेको सुँगुर साथीहरू एउटा भेटेर। अनि यहाँ आलुहरू आलु रोपेछ अलिकति, प्याज चाहिँ एक घर रोपेको रहेछ, अनि लसुन, अनि अरू त यस्तै छ परिवेशहरू जुडीतिरको। यस्तै हो होइन, साह्रो परेको बेलामा। बल्ल बल्ल घर आइपुगेँ। मुख धुनु पऱ्यो सबसे फर्स्टमा चाहिँ, राम्री बन्नु पऱ्यो। के पकाउनु भयो? अहिले पकाएकै छैन म त अन्डा पकाएर पो खाइदिन्छु। को लुगा भिजाइराख्ने ल हारासँगै? ए हिजो पालिस नै ल्याउनु पर्यो, गएको बेला चाहिँ याद आउने। देखेन पनि के हो, देखेन गाइस। मुख धोएर राम्री भइसकेको छु म फाइनली। एन्ड then यो डोको यहीँ राख्नुपर्छ, भोलि म यहीँदेखि जाने हो होइन। मैले अस्ति भर्खरै नयाँ माटो ल्याइवरी फुल रोपिसकेको छु। न ए हेर्नु, त्यो राम्रो फुलहरू रोपेको छु। म सोचिरहेको छु कि गमलाहरू लिएर गमलै गमला गमलै गमला रोप्ने, पैसा मात्रै कमाउन न यस्तो खतरा। ओ ओ अहिले मात्रै भात खाएको? के हुन्?
दाल र कोपीको तरकारी।
दाल र कोपी कहाँबाट आयो जोडी? ल एकपल्ट भात हेरिहाल्नु पऱ्यो, अनि त्यसपछि भात खानु पऱ्यो। मैले सोचिसकेँ कस्तो कराइ के थियो बाखाको ड्याडी
माथि।
कसकोमा
मोहन।
ताली भात खाइकन किन है? ल अब म पनि भात चबाउनु पर्यो।